ल आज चाहिँ उज्यालो पनि भइसक्यो। अनि हाम्रो चाहिँ अब यो के अरे हस्पिटलको बसै भनौँ न, हस्पिटल छेउमा एउटा डेरा लिएर अब हस्पिटल जानुपर्ने हुन्छ। ए हेर प्रनिशा, ल उठ न, उठ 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 उठ, हेर यसको सुतै मैले यहाँनिर उयो गरिसकेँ हौ। ल उठ, हेर यसको चाहिँ सुतै नै यो खालको छ है। हेर न, आम्मामा, कसरी सुतेको हो? ल यता बिरामी बिरामी पनि अब त अलिक जाति भइसक्यो है। ल ए घरिघरि त बिरामी जस्तो पनि नहुँदो रहेछ, म त घड्याममा केही हानिदिँदो रहेछु हुरुक्कै। ल ल ओ प्रनिशा, प्रनिशा ए उठ न। ए आमामामा, यसलाई त मच्छरले पनि नटोकेको, कति सुतेको यो। ल हिजो जस्तो बजार जानुपर्छ, उठ त।
केही किनिदिने चाहिँ होइन लोभी।
यो त सधैँ त नि यस्तो थिएन त नि। आम्मामा, हिजो त के भन्छ यो हाफपेन्ट कसरी गोटा भने, ल यो पनि 4वटा लैजाउँ, अर्को कुनै के 5वटा, कुनै के भन्छ, पैसा त सक्नु आँटेको त। अब होइन के भएको, सधैँ त त्यस्तो थिएन त। अनि नानी यसो गर्नु हुँदैन, यस्तो त साह्रो किन्नु हुँदैन भनेको लोभी बाउ। अब त जिन्दगीमा आउँदिनँ भन्छ। ए झापामा त दुधहरू पनि किन्नु नहुँदो रहेछ है, हेर ला। अनि अब के गर्नु, यो फ्याँक्नु कि के हो, यो के भयो, दही भयो कि के भयो अब? ए होइन तताएर राख्दा पनि यस्तो हुन्छ र? हँ, अब केसँग दिनु?
ल माथि नै त अनि बिग्रिन्छ, अनि यहाँ बिग्रिँदैन।
ल
तपाईँको बाजे
ल छोड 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 छोड, खत्तम गइ भएछ नि। ल अब के झन् छिट्टो छिट्टो अलिकति स्याहार गरेर चाहिँ छिट्टो जाति पारिहालौँ भनेर बिहानै उठेको त यो दुधै फाटेछ। अब के दिनु खोइ, के अरे
हाम्रो होटल जानुपर्छ थुक्पा खान,
कहाँ
भद्रपुरमा।
बाहिर होटल
हाम्रो होटल हौ कि त घपाकले भनेको
के गर्नु त्यहाँ चाहिँ भएर हान्छस् थुक्पा।
थुक्पा खानु सुँगुरको मासु।
झापामा चाहिँ थुक्पामा चाहिँ गर्मीले चाहिँ
थुक्पा र मोमो मिठो हुँदैन, चाउमिन मात्रै मिठो हुन्छ। ए त्यो उयो चार्जर हालिदिनु होला।
स्पिड गर, स्पिड गर, यो ठक्क यहाँ राख। ल ल ल ल ल,
हिजो खाएको भए त्यसले त
त्यही त किन बेकारमा राखेको त्यहाँनिर अब सबै बिग्रिन्छ, केही नराख्दा भएछ।
दालहरू पनि बिग्रियो होला।
अब के गर्नु, अब कहाँ फ्रिज पनि ल्याउन भने पनि अब कहाँ के गर्नु त, फेरि घरमा लगेर के गर्नु फ्रिज पनि
होइन, दालहरू त भत्केको छैन होला हौ।
भयो नि। नानी त्यो कहीँ कहीँ कस्तोमा फ्याँक्ने, अलिक परै है सानो भइगयो हौ सामानहरू पनि।
पर पर त्यतिकै उता
ल है, बिरामी भयो भने यस्तो हुन्छ कि कुरुवाहरूको चाहिँ हालत यस्तोमा सुत्यो उठ्यो दिनभरि सकिएन। कहिले जाति बनाएर घर जाने, मच्छरले टोक्छ त्यस्तै है। मच्छर आउँदो रहेछ मच्छर। ल बेटी एकैछिन नानी, एकैछिन है। ल नानी यसलाई यो उयो गरौँ त, नानी यसलाई यस्तो गरौँ त। ए सुन्न
अलिक भएन।
ल यो हो यस्तो सिधा भनौँ न, सिधा
मम्मीको ब्रस कोलगेट छ त?
यो पनि पहिला गर्नु। मम्मीको कोलगेटहरू त्यसैमा होला। यो पहिला बिहा गरेर राख्दा छिट्टो। यसलाई पनि त राख्नु पर्ने बिरामी पनि। अब त यहाँ त टोइलेट बाथरुम छ, यहाँनिर चाहिँ टोइलेट बाथरुम। अब यो राख्नुपर्छ है। खोइ यो चाहिँ पकाउनु पहिला फर्स्ट अफ अल। यो के गर्ने?
ब्रस गर्नु चाहियो यो लगाउनुहोस्। तपाईँको त होइन नि यो।
यो उयसलाई होइन त पहिला के गर्ने भन्दा
पानी हालेर ओट्स हाल्नु।
होइन हौ, त्यो ओट्स पकाइदिनु
अँ
ल। खोइ ओट्स भन्ने कुन चाहिँ कस्तो खाने अरे भन्नु? ओट्स खाने अरे कि यो कि हर्लिक्स कि यो खोलेको छ? यो खोलेको होइन, अर्को खोइ प्याकेटको
प्याकेटको त्यहीँ छ।
कहाँ
यहाँ बेसर मुनि।
ए यो प्याकेटमा यसमा लाउ कता लगाउँ? त्यसमा ओट्स हालिसकेको? खोइ चम्ची? खोइ चिनी त कम्ती नि, तैँले हिजो त 4 चम्ची हालिदिएछ अरे त होइन?
तपाईँले आफै भन्नु
कहिले भने मैले चाहिँ त्यसरी?
कति हाल्नु?
कति हाल्छ अहिले देखा त पहिला, अहिले कति हालेको थिइस्?
यति हाल्नु।
लु भयो त्यति नै, अब अलि नाम बस हो त्यति भयो त। मै यसले त अचम्म पो गर्दो रहेछ त, यसमा अलिक कम्ती भयो होला। लु चलाइदेऊ त, लु चल।
यो ग्यास
ल अब अघि चाहिँ नथालिङ्ग थियो बिहान शुद्ध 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 जम्मैजना।
गुलियो त सानो त्यो छोड्नु न। गुलियो
अब चाहिँ एकदम राम्रो चिटिक्क पारिसक्यौँ है। ल ल अब झ्याप्प झ्याप्प सबैजना बस्ने, अनि अब चियाहरू पिउने। ए यसको आफ्नो बिरामीको लागि खाना पनि पाक्दैछ। यसले अझ हिजो दिनभरि हँसाएर फेरि यो केटीलाई त नि हो त के भन्छ हाँसेको हाँसेको, यसलाई केले हाँस उठेको त्यत्रो साह्रो चाहिँ दिनैभरि पो हाँस्छ त।
कुखुरा बच्चाले
आम्मामामामा आफूलाई रिस उठिरहेको हुन्छ, हाँसेको हाँसेको।
कुखुरा बच्चाले
बिरामीको झनै घाउ उक्काइदियो त्यसलाई हँसाएर। ल बिरामीको औषधि बिहान खाना अघि खाने खाइसकेपछि अब खाजा खाने, अनि त्यसपछि खानातिर लाग्नुपर्छ। यी हेर्नु न, ओ सबै राख्ने ठाउँ नभएपछि के गर्ने त होइन, एकै ठाउँ गर्नु पऱ्यो नि त। पानी पनि मिनरल वाटर किन्नुपर्ने हुन्छ, सामानहरू यसरी राख्नुपर्ने हुन्छ, सबै थोक एकै ठाउँ छ, एकै ठाउँ है। बेड सबै थोक नआँटेर यहाँ मुनि छ है, बेड मुनि। अब के गर्ने, अब हस्पिटलमा बस्नुपर्ने स्थिति भइसकेपछि थोरै छेउमा रुम छ, अनि त्यो रुममा चाहिँ हामीले यसरी व्यवस्थापन गरेका छौँ। ए यसले चाहिँ बिचरा भाँडा पो धुँदै रहेछ। हँ होइन, अनि भाँडा त टन्नै धुँदै रहेछस् त नै, केही छ भन्नु? दुःख लागिरहेछ कि?
मलाई घर जानु मन लागिरहेछ।
लाग्छ। अनि खै लु म धोइहाल्छु, मलाई त्यो एउटा दिउरे चाहिँ म गएर चिया पकाउँदै गर्छु, एकदम मिठो मिठो हुँदैन?
एक दिन चिया पकाएर हल्ला खानु।
ल दिएको छैन चिया, जहिले पकाउने नि म।
यो कहाँ फ्यालिदिनु?
अलिक परे ला त्यो उयो को कहाँबाट गयो?
के
एकछिन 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 एकछिन। ल त्यो देउरी ल्याउ त, म चिया पकाउँदै गर्छु। चिया पकाउँछु है। ल चिया पनि रेडी भयो। ल ल ल अब म पनि चिया लिन्छु।
धन्यवाद।
ल बसेर चिया।
मलाई चाहिँ कालो
अब मम्मीलाई कालो चिया अरे फेरि अब कहाँ हामीलाई त निकै बेर लाग्छ चिया।
एकछिनमा खाइसक्यो।
ल ओके
हुन्छ। चिनी हाल्नु हाल्यो फेरि।
हाल्दिनँ हौ चिनी, कहाँ हाल्छ रातो चिनी, हामी मात्रै चिनी लगाएको चिया खाने।
कहाँ अरू त्यो पाइप त्यसले खाने रोगी सुगेरको कामै छैन। ल ओके, एकछिन त्यो पाक्दै गर्छ, हामी पिउँदै गरौँ। अब यो सबै सामानहरूको के गर्ने त हौ नानी हो? अब बेलुका राख्यो भने सबै बिग्रिहाल्दो रहेछ, दुध ल्यायो भने पनि बिग्रिहाल्ने, अनि के गर्ने अब? फ्रिज अब यहाँ किनौँ न त भनौँ भने घरमै नआँटेर घरमा अब त्यो घरको के गर्नु होइन? एकदम दुविधा बनायो कि जे पनि बिग्रिहाल्दो रहेछ कि बिग्रिहाल्ने कि एकै घन्टामा बिग्रिहाल्ने। यसको चाहिँ उपाय अब केही पनि नहोला जस्तो छ, के गर्ने?
प्रियङ्का नानी फोटोहरू पठाउनु
ए यसले भोलि यसको बर्थडे हो नि त, डेन्जर।
पर्सि हौ।
खोइ देख, ए होइन भोलि होइन र, ल आज बनाउनुपर्छ यसको।
भोलि आज 20 गते।
खोइ देखा त हेरौँ त। ल प्रियङ्काले चाहिँ के अरे फोटोहरू पठाउँदैछ यहाँ, अब मेरो वाट्सएपमा पठाएको भए हुन्थ्यो होइन।
यस्तो यस्तो खाले
अर्को हेर्नु नि त, अर्को सुरुदेखि हेर्नु न, खोइ कस्तो कस्तो पठाएको छ हेरौँ।
यो दुइटा आउँछ जसहरूको।
अनि यसले फोटो त खतरा खतरा खिच्छ नि यसले। ल यसको भोलि विस गर्नुपर्छ।
मेरो पो क्यामेराम्यानहरू राम्रो नभएर त गति त।
मेरो चाहिँ के भयो, खिच्नु आउँछ बात कता के
नुन हालेर भने पहिला
खै नुन नुन कहाँ छ? ल ल नुन चिया ल जान्छ छिराको। अब यो कसले खाने? हाम्रो बिहानको समय चाहिँ यसरी नै बित्छ साथीहरू होइन। अब खाजासाजा खायो, चिया खायो, अनि दबाईहरू बिरामीलाई यसले यसरी खाँदैछ है। ए कसरी हेऱ्यो कि? अनि दिउँसो त यसले हँसाएको हँसाएकै होला होइन। अब आज बजार सजार जाने हो, अब लुगासुगा किनिदिने यसलाई, अब के के किन्छस् अब होइन?
आइफोन
देख्यो कि आगो लगाइहाल्छ।
कहाँ बाटोमा? ल फेरि आज त स्ट्रेक पनि, आज त फेरि स्ट्राइक पनि रहेछ। हिजोदेखि नै यातायात मजदुरको कि कसको अरे। अनि ठ्याक्क अब बाटोमा बाइक साइक ला मेरो बाइक ल्याउनु दिएछ नि क्या, फेरि मेरो बाइक चाहिँ फेरि 1 किलोमिटर अगाडि राखेको छु, अब म लिनु जान्छु है। यहाँनिर चाहिँ अलिक मलाई सेप त्यति लागेन, अनि त्यही भएर मैले चाहिँ उता पर राखेको छु, अनि त्यो अब लिनु जानुपर्ने हुन्छ। ल अब हाम्रो चाहिँ बिहानको समयमा हस्पिटल बस्दाखेरिको कामहरू कसरी बिताउँदो रहेछ भन्ने कुराहरूलाई चाहिँ जानकारी गराएँ। फेरि सदा चाहिँ मैले उयो पनि गर्नु पाएको थिइनँ कि यो भ्लगहरू बनाउनु पाएको थिइनँ बिरामीले गर्दाखेरि। अनि आज चाहिँ यो धेरै धेरै दिन पछिको यो भ्लग है, म दिउँसोको छुट्टै बिहानको छुट्टै बनाएर देखाउने छु। सबैजनाले सब्सक्राइब कमेन्ट लाइक गरिदिनु होला होइन। अब राम्रो भएन भने पनि राम्रो भएन भनेर नै कमेन्ट गरिदिनु होला, सुधार्ने मौका पायोस् होइन सबैजना साथीहरूले। अनि आफूलाई लागेको कुरामा पनि कमेन्ट गरिदिनु होला, म रिसाउँदिनँ कहिले, म हजारौँमा एक होला क्या, म नरिसाउनेमा पर्छु नि त। अनि त्यो भएकोले गर्दा म रिसाउँदिनँ कमेन्टहरू आउँदाखेरि पनि। र सबैजनाले माया गरिदिनु होला है। र कुमार लामा भ्लगमा तपाईँहरूलाई सम्झेको छ होइन, यसो माया गरिदिनु होला है त साथीहरू।